नमस्ते।
नमस्ते, युथ टिभी शोमा यहाँहरूलाई स्वागत छ।
आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 डिबेटर्स लिएर उपस्थित भएका छौँ।
समूह 3 नेपाली भाषा अन्तर्गत स्नातक तहको यस फाइनल राउन्डको विषय रहेको छ राष्ट्र विकास नहुनुमा नेता होइन जनता नै दोषी हुन्।
यस प्रतियोगिताको फाइनल राउन्डमा छनौट हुन सफल भएकी छिन् पाटन मल्टिपल क्याम्पसकी रमा खड्का।
र White House Institute of Science and टेक्नोलोजीका Sabin Khadka.
Yes final राउन्डमा हाम्रो निर्णायकज्यू हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ लिडरसिप एकाडेमीको अध्यक्ष तथा युवा नेतृत्व विकासका प्रशिक्षक हुनुहुन्छ।
यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री छत्र कार्की। उहाँ नागरिक राष्ट्रिय दैनिकका ब्युरो प्रमुख हुनुहुन्छ।
यसैगरी हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री गोपाल झा। उहाँ ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको अध्यक्ष हुनुहुन्छ।
हामी आजको वाद विवाद सुरु गर्दैछौँ।
सर्वप्रथम विषयको पक्षमा आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदैछिन् रमा खड्का।
नमस्कार, आज म यहाँ देश विकास नहुनुमा नेता होइन जनता नै दोषी हुन् भन्ने विषयको पक्षमा बोल्न गइरहेको छु। जनता नै दोषी किन त? यो प्रश्न जति सानो छ, उत्तरको दायरा पनि उत्तिकै फराकिलो पनि छ। देशको सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक तथा राजनीतिक वृद्धि विकासका लागि देश हाँक्ने नेता र त्यस देशमा देशका जनता हुन् भन्ने प्रमाणपत्र भएका जनता एकै रथका दुई पाङ्रा हुन् भन्दा फरक नपर्ला। युएनडिपीले सार्वजनिक गरेको सबैका लागि मानव विकास नामक मानव विकास प्रतिवेदन 2016 अनुसार नेपाल 188औं राष्ट्रहरूमध्ये 144औं स्थानमा छ। यो गतिमा हेर्दा नेपाल कछुवाको गतिमा अगाडि बढिरहेको छ र देश विकास हुन नसक्नुको प्रमुख कारक तत्त्व भनेको नै जनताहरू नै हुन्। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको राष्ट्र हो, जहाँ अधिकांश हक अधिकार जनताका पक्षमा छन्। यति हुँदाहुँदै पनि ती हक अधिकारको उचित प्रयोग गर्दै राष्ट्रका लागि योगदान नदिएका कारणले देश विकास हुन नसकेको हो भन्ने मेरो ठम्याइ छ। भनिन्छ नि, आफ्नो आङमा भैँसी हिँडेको नदेख्नेले अरूको आङमा जुम्रा हिँडेको देख्छ रे। हो, हामी नेपाली जनता पनि त्यस्तै छौँ। आफ्ना हक अधिकार, आफ्ना अधिकार तथा कर्तव्य चाहिँ केही पुरा नगर्ने र भयभरको दोष जति नेतामा थुपार्ने प्रवृत्ति छ हामीमा। हामी आफै नीति नियमको पालना गर्दैनौँ। कसैलाई सरकारी काममा भर्ती गराउनुहोस् या सेनामा भर्ती गराउनुहोस् या ट्राफिकले समातेको लाइसेन्स छुटाउन नै होस्, हामी सोर्स फोर्स नै लगाउँछौँ। हामीले कर छल्न सक्यौँ भने आफूले आफूलाई बादशाह सम्झन्छौँ। अनि कसरी हुन्छ देशको विकास? त्यति मात्र होइन, निजामती सेवामा होस्, व्यापारमा होस्, क्याम्पसमा होस् या पत्रकारितामा राजनीतिको दुर्गन्ध मिसाउने प्रमुख प्रवाहक नै जनता हुन्। हामी आफूले खनेको खाल्डोमा आफै पर्दैछौँ। स्थानीय चुनावमा होस् या राष्ट्रिय चुनावमा हामी त्यही भ्रष्टाचारी, घुसखोरी, असभ्य र अयोग्य नागरिकलाई नै राष्ट्रको उच्च सत्तामा पुर्याउने गर्दछौँ। अनि कसरी हुन्छ देश विकास? अनि उनीहरूले नै काम गर्न सकेनन् भन्दै हामी ढोल बजाउँदै हिँड्छौँ। हुन त राष्ट्रको राजनीतिक विकास क्रमलाई हेर्ने हो भने कुनै एउटा राजनीतिक दलले उच्च स्थानमा पुगेपछि आफ्नो काम गर्न नसकेपछि अर्को राजनीतिक दललाई पनि जनताले सत्तामा नपुर्याएका होइनन्। तर पनि अझै पनि कस्ता मानिसलाई, कस्ता राजनीतिक नेतृत्वकर्तालाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ चुन्नको लागि नेता जनताहरू सधैँ चुकी नै रहे। त्यसैले देश विकास हुन सकेन। विश्वकै गरिब भनिएको राष्ट्र इथोपियामा समेत अहिले समृद्धिको बाटो तय गर्न कम्मर कसेर लागि परेको छ। त्यहाँका देशमा उत्कृष्ट बजेट नहुँदा पनि त्यहाँका जनताहरूसँग समन्वयन गरेर बिजुली उत्पादन कार्य भइरहेको छ। तर हाम्रो देशमा त्यस्तो केही छैन। विकास निर्माणका कार्यमा जनताको सहभागिता न्यून छ भने पनि हुन्छ। हामी सुख र सुविधा चाहिँ उपभोग गर्न खोज्छौँ, तर विकास निर्माणका काम जति सबै नेताको हुन्, नेताको काम पो हो त भन्दै पन्छिन खोज्ने कटु सत्यताले गर्दा हाम्रो देश विकास हुन नसकिरहेको अवस्था छ। अन्तमा रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी हो। त्यसैले right person in the right place भन्ने भनाइलाई आत्मसात गर्दै जनताहरू पनि आफ्नो काम र कर्तव्यलाई पुरा गर्ने हो भने देशले विकास र समृद्धिको बाटोमा फड्को फेर्न धेरै समय नै लाग्दैन भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यसैगरी विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् सबिन खड्का।
एक लटमा एकचोटि एकपटक आउँछ, उथल पुथल उलट पुलट हेरफेर ल्याउँछ। नेता र नेतृत्व भन्ने कुरा समय र परिस्थितिले जन्माउने हो, कसैले चाहेर, जनताले चाहेर जन्मिने कुरा होइन। नेपालको इतिहास एकचोटि पूर्ववक्ता मित्रलाई हेर्न अनुरोध गर्छु।
उहाँले सायद राजनीतिक इतिहास पढ्नु भएन होला। 2007मा नेपाली काङ्ग्रेस नेपालमा नयाँ राजनीतिक विकास गर्छु भनेर आयो, जनताले त्यसलाई चुने। 2046 सालमा नेकपा एमाले नेपालमा नयाँ राजनीतिक परिपाटी र विकासको आमूल नेतृत्व गर्छु भनेर आयो, जनताले त्यसलाई चुने। 62-63को जनआन्दोलन पछाडि 64 सालको निर्वाचनमा माओवादी केन्द्र नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर आयो, जनताले त्यसलाई चुने। तर जब सत्तामा पुर्याए जनताले जनताको मतको उनीहरूले सदुपयोग गर्न सकेनन्। प्रत्येकचोटि जनतालाई धोका भयो, प्रत्येकचोटि जनताले हारे, प्रत्येकचोटि जनताले नेपालको इतिहासमा एउटै दललाई दोस्रोचोटि पनि पहिलो पार्टी बनाउन सकेनन्। म पूर्ववक्ता मित्रलाई एकचोटि फेरि पनि राजनीतिक शक्तिको बारेमा अध्ययन गर्न अनुरोध गर्छु। अपराधीको कुरा गर्नुभयो उहाँले, यदि राजनीतिक शक्तिले पछाडिबाट सहयोग नगर्ने हो भने कोही पनि अपराधी बच्नेवाला छैनन्। हरेक अपराधीको पछाडि राजनीतिक शक्तिले यसरी समातेको छ नेपालमा, त्यो भएको कारणले गर्दा अपराध मौलाएको छ। आज उहाँले कुरा गर्नुभयो कुनै एउटा देशमा विकास हुँदैछ भनेर, उहाँले चीनको विकास हेर्नुहोस्, त्यहाँ एउटा नेतृत्वको कुरा आउँछ। त्यसै गरी मलेसियाको विकासमा महाथिरको कुरा आउँछ, त्यसै गरी सिङ्गापुरको विकासमा ली क्वान युको कुरा आउँछ। हरेक देशको विकासको पछाडि एउटा सफल नेतृत्वको सपना हुन्छ। राजनीतिक इच्छा शक्ति बिना, राजनीतिक नेतृत्व बिना, राजनीतिक नेतृत्वको सफल भूमिका बिना काहीँ पनि विकास सम्भव भएको इतिहास छैन। आज नेपालमा जसरी भ्रष्टाचार मौलाइराखेको छ, आज विश्वमा भ्रष्टाचार राजनीतिक आवरणमा भइराखेको छ। आज विश्वका ठुला ठुला नेताहरू भ्लादिमिर पुटिनदेखि नरेन्द्र मोदीदेखि लिएर सम्पूर्ण नेताहरू जो कहलिएका नेताहरू छन् उनीहरूलाई आज बीबीसीको एउटा डाटामा हेर्ने हो भने टप 10 करप्सन नेताहरूमा चाहिँ पर्छन्। त्यो भएको कारणले गर्दा आज जनताको जनमत लिएर सिंहदरबारभित्र पसेर, संसदभित्र पसेर रातो पासपोर्ट बेच्नेहरूले यो देशमा विकास गर्न सक्दैनन्। आज जनताको अधिकार, महिला बालबालिकाहरूका अधिकार सुनिश्चित गर्छु भनेर संसदभित्र पसेर महिला बालबालिका बेच्नेहरूले यो देश बिगारिराखेका छन्। त्यो भएको कारणले गर्दा म फेरि पनि के भन्न चाहन्छु त भन्दा, जसरी अरू देशहरूको विकासको गतिलाई हेर्दाखेरि एउटा राजनीतिक शक्तिको त्यसको पछाडि ठुलो भूमिका हुन्छ। राजनीतिक शक्ति बिना, राजनीतिक इच्छा बिना कुनै पनि देशको विकास भएको हामीले कहीँ पनि देख्न सक्दैनौँ। आज नेपालकै कुरा गर्नुहुन्छ भने उहाँले मतदानको कुरा गर्नुभयो। आज मतदान हुँदै गर्दाखेरि साझा पार्टीको एउटा कुनै पनि सङ्गठन बिना रन्जु दर्शनालाई जनताले पत्याएका छन् र उनले जितिनन् होला, तर उनले जुन रेसियोमा जनताले सोचेको भन्दा बढी भोट पाएकी छिन्। बाध्यतामा परेर तिनै पुराना दलहरूलाई जिताउन बाध्यता परेको छ जनताहरूलाई। तर रन्जु दर्शना लगायतका केही नयाँ व्यक्तिहरूले जितेका छन् चुनावमा। आज जनताहरूलाई बाध्यता परेको छ। नयाँ नेतृत्व त त्यसरी जन्मिने होइन नि। पूर्ववक्ता मित्रलाई मैले भन्न खोजेको विषय के हो त भन्दा, नेतृत्व जनताले चाहने बित्तिकै जन्मिँदैन। नेतृत्व एउटा समय, एउटा परिस्थितिले जन्माउँछ। त्यो भएको कारणले गर्दा विकासमा जति जनता दोषी छैनन्, नेता नै दोषी हुन्। नेताहरूले चाह्यो भने विकास हुने हो, तर नेताहरूले नचाहँदाखेरि मुलुकको विकास सम्भव छैन। आज यो देशको विकासको कुरा गर्दाखेरि विश्वका अरू देशहरूसँग तुलना गर्दाखेरि जति प्राकृतिक स्रोतहरू छन् ती प्राकृतिक स्रोतहरूमा नेताहरूले आफ्नो स्वार्थका लागि ती प्राकृतिक स्रोतहरूलाई उपयोग गरे भन्दै नेताहरू नै दोषी हुन् भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
म मेरा विपक्ष मित्रको भनाइहरूलाई आदरका साथ खण्डन गर्न चाहन्छु। उहाँले भन्नुभयो हाम्रो देशमा सम्पूर्ण नेताहरूलाई भ्रष्टाचारीको संज्ञा दिनुभएको छ। भ्रष्टाचार गर्न नेता मात्र होइन, जनता पनि उत्तिकै हामी उत्तरदायी भएर बसिरहेका छौँ, त्यसमा हातमा साथ मिलाइरहेका छौँ। हामी केही काम गर्नु पर्यो भने नेतालाई नै गुहार्छौँ। त्यस्तै हामी पैसाको पोको बोकेर शक्तिको पूजा गर्दछौँ अनि उनीहरूलाई नै केही काम गर्नु पर्यो भने उनीहरूलाई नै हाई हाई गर्दै ढोग्ने गर्दछौँ। अनि के अब भ्रष्टाचारी नेता मात्र कि जनता पनि? म प्रश्न गर्न चाहन्छु मेरा विपक्षी मित्रलाई, स्मरण रहोस् त्यो क्षण हामीले लालबाबु पण्डित तथा गोकर्ण विष्ट जस्ता नेता पनि हाम्रा सामु छन्, जो अहिले पनि हाम्रा सम्पूर्ण नेपालीको मनमुटुमा बसेका छन्। र अहिले भर्खरै हिजो मात्र कान्तिपुर दैनिकमा आएको एउटा खबर छ, नरसिंह व्यञ्जनकार जो ललितपुर उपमहानगरपालिकाका वडा नम्बर 10 मा वडाध्यक्षको रूपमा फेरि पनि चयन हुनुभएको छ, जो 14 पटक विजय हुनुभएको छ, अहिलेसम्म पनि उहाँले हार्न जान्नु भएको छैन भनेर कान्तिपुर दैनिकमा छापिएको छ। उहाँले किन जित्नुभयो त? उहाँको इमान्दारितालाई देखेर, योग्यता र दक्षतालाई देखेर जनताले पटक पटक चुनेका हुन्। त्यसैले सम्पूर्ण जनतालाई भ्रष्टाचारीको संज्ञा दिनु मूर्खता हो भन्न चाहन्छु म त।
हाम्रा विपक्षी मित्रले यो कुरा बुझ्नुपर्छ कि देश विकास गर्नको लागि नेता मात्र होइन, जनताको पनि उत्तिकै आधारभूत समस्या रहिरहेको छ। त्यसैले गर्दा उहाँहरूलाई नेतालाई मात्र दोष दिनु हामीले हुँदै हुँदैन भन्न चाहन्छु। धन्यवाद।
मेरो पूर्ववक्ता मित्रले समस्या धारामा देखाउनु भयो। मेरो पूर्ववक्ता मित्रले धारामा पानी आएन भन्नुभयो। समस्या धारामा होलान्, समस्याहरू इनारमा होलान्, समस्याहरू खोलामा होलान्, तर समस्या त्यसको मुहानमा हो। हाम्रो राजनीति, देशको केन्द्र भनेको राजनीति हो। त्यसको मुख्य नेतृत्व हुन्छ, नेता हुन्छ। नेता सुध्रिसकेपछि, नेताहरूले भ्रष्टाचार नगरिसकेपछि धाराहरू बिग्रे कि बिग्रेनन्, इनारमा पानी कति आयो कि आएन, पानी कति प्रदूषित भयो भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन भन्ने मेरो पूर्ववक्ता मित्रलाई अनुरोध गर्छु। त्यस्तै गरी उहाँले जनताले भ्रष्टाचार गर्छ भन्नुभयो। जनताहरूले कति भ्रष्टाचार गर्छन्, जनताहरूले राज्यको कुन साधन स्रोतको उपयोग गर्छन्, राज्यको नीति नियम साधन स्रोत सबै कुराको अवमूल्यन गरेर सबैले दुरुपयोग गरेर भ्रष्टाचार गर्ने नेताहरूले कति भ्रष्टाचार गर्छन्, जनताहरू त्यसमा दोषी म देख्दिनँ। उहाँले जनताहरूलाई दोषी भन्नु, मैले सबै नेताहरूलाई दोषी भनेको छैन। नेताहरू, कतिपय नेताहरू राम्रा नेताहरू, चीनको उदाहरण दिएँ मैले उदाहरण दिएका अरू देशहरू जुन विकसित देशहरू त्यहाँका नेतृत्वको कारणले गर्दा देश विकास भएको छ। देश विकासको पछाडि नेतृत्व, सफल नेतृत्व, इमान्दार नेतृत्व, अनुशासित नेतृत्व आवश्यक पर्छ। तर देश जसरी विकास हुनका लागि इमान्दार नेतृत्वको आवश्यकता पर्छ, देश विनाश हुनको पछाडि नेतृत्वकै त्यति ठुलो भूमिका हुन्छ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
म दुवै फाइनलिस्टहरूलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाउन अनुरोध गर्दछु।
तपाईँहरू दुवैजनाको यो वाद विवाद गर्ने जुन शैली छ त्यो आज निकै राम्रो छ, प्रष्ट छ। तर दुवैजना तपाईँहरूले बढी व्याख्या गर्नुभयो, विषय धेरै व्याख्या गर्नुपर्ने त्यति साह्रो आवश्यकता चाहिँ छैन, साधारण विषय हो, यो हरेक चिया पसलमा हुने चर्चा हो आजकल। यसकारण चाहिँ यसमा बढी फोकस चाहिँ उदाहरणहरू र केही प्रसङ्गहरू चाहिँ जोड्नुपर्छ।
विशेष गरी वाद विवादमा आवश्यक कुराहरू भनेको विषयवस्तु, तर्क, प्रस्तुति र समग्रमा चाहिँ अन्त्यमा कन्क्लुजन, यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। र यसमा दुवैजनाको के देखिन्छ भन्दाखेरि विषयवस्तुलाई जानेर होस् अथवा नजानेर होस् तन्काउने खालको प्रवृत्ति बढी मात्रामा देखिन्छ र टु the पोइन्टमा लजिकल्ली एक्सप्रेसन गर्ने खालको एउटा जुन एउटा स्किल हुन्छ त्यो स्किल चाहिँ अभाव रहेको देखिन्छ।
एकदमै भेग तरिकाले प्रस्तुत गर्नु र त्यसमा फेरि जुन छ नि वाद विवादमा जुन छ नि एकअर्कालाई काट्नु, त्यो फेरि त्यो करिब करिब त्यो नेभर एन्डिङ प्रोसेस जस्तो भइहाल्छ। त्यस कारण के हुन्छ भने अब जनता दोषी छन् कि त नेता दोषी छन् भनेको कुरामा के हुन्छ भने तपाईँले कुनै एउटा उदाहरण नै लिनुभएको भए काफी हुन्थ्यो र यसलाई अब्जेक्टिभली प्रस्तुत गर्ने त्यो एउटा महत्त्वपूर्ण पक्ष हुन्छ, त्यो ल्याकिङ देखियो। तर यहाँहरूले तपाईँहरूले जुन जसरी प्रयास गर्नुभएको छ होइन, त्यो प्रयास चाहिँ राम्रो हो, तर अझै कोहेरेन्सी चाहिँ देखिएन।
अब पालो भएको छ सेकेन्ड राउन्डको। विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछिन् रमा खड्का।
एउटा प्रख्यात चिनिया भनाइ छ, लामो लामो यात्रा तय गर्नु छ भने यात्राको सुरुवात पहिलो पाइलाबाट नै हुने हो। हामी देश समृद्धि र विकासतर्फ लागेको हेर्न चाहन्छौँ, तर देश विकासका लागि पहिलो पाइला नै चाल्न चाहँदैनौँ। जनतामा भएको इच्छा शक्तिको कमी र दोष जाँगरको कमीले गर्दा देश विकास हुन सकिरहेको छैन। अर्को समस्या हो वैदेशिक रोजगारी, जुन आफैमा समस्या त होइन, तर देश विकास गर्नको लागि बाधा पुर्याइरहेको छ। आउनुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अघि भर्खरै मात्र म लगनखेलबाट बानेश्वरसम्म आइपुग्दा दुईजना लक्का जवान युवाहरू मै बसेको टेम्पोमा बसेर कुराकानी गर्दै थिए। एकजनाले भन्दै थिए, यार मेरो त युएईको भिसा लाग्यो नि, म त अर्को हप्ता उड्दैछु। अनि अर्कोले थप्दै थियो, हो यार यहाँ बसेर त के काम, बिहान बेलुका हातमुख जोड्नको लागि सरकारले काम दिन सक्दैन, देश जति सबै नेताले बेचेर खाइसके, हामी बसेर के काम। उनीहरूको यो भनाइ साँच्चै नै दर्दनाक छ। अहिले प्रत्येक नेपाली युवाले यस्तो भावना सोच्नु सामान्य नै भइसकेको छ। देशका दक्ष जनशक्ति जति चाहिँ विदेशका लागि पसिना चुहाउने अनि नेपाल चाहिँ बालबालिका र बुढाबुढीले बनाउने, अनि कसरी बन्छ देश विकास? यसले केही रेमिट्यान्स त ल्याउला देशमा, तर दीर्घकालीन रूपमा हेर्ने हो भने यसले देश विकासका लागि बाधा पुर्याइरहेको छ। त्यस्तै गरी अर्को समस्या हो जनताहरूको चरम लापरवाही। हामी यहाँ अधिकांश युवाहरू पढ्नका लागि भनेर राष्ट्रका उच्च देशहरूमा, उच्च स्थानहरूमा बस्छौँ, जस्तै काठमाडौँ, पोखरा, र त्यस क्षेत्रमा बस्छौँ र जब एउटा भोट दिनु पर्यो जनता त्यो दिनमा गाउँ गएर जो पाए उसैलाई भोट दिन्छौँ। हामीलाई थाहा छ कि मताधिकारको प्रयोग गर्नुपर्छ, तर मताधिकारको दुरुपयोग गर्दै गलत व्यक्तिलाई सत्तामा पुर्याउनु हुँदैन भन्ने कुरा चाहिँ हामी नेपालीलाई थाहा छैन। त्यसैले देश विकास हुन सकिरहेको छैन। अर्को त्यस्तै समस्या भागबन्टको पनि हो, जुन समस्या नेतामा भन्दा बढी डाक्टर, इन्जिनियर तथा प्राध्यापकमा जस्ता जनताहरूमा देखिन्छ, जसले गर्दा देश विकास हुन सकिरहेको छैन। अन्तमा जनताले जनताका लागि जनताद्वारा गरिने शासनमा जनता दोषी नभएर को हुन्छन् त देश विकास नहुनमा भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यसैगरी विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदैछन् सबिन खड्का।
मैले भन्न खोजिराखेको थिएँ, उहाँ आफैले भन्नुभयो, मैले भनिराख्नुपर्ने आवश्यकता छैन। नेताले देश बेचेर खाए, आफ्नो व्यक्तिगत स्वार्थका लागि देश बेच्ने नेताहरू छन्। अब आफै भन्नुहोस्, दोषी जनता हुन् कि नेता? आज यो देशको प्रत्येक चिया पसलमा, प्रत्येक चोक चोकमा जनताले भनिराखेका छन्, हामीलाई एउटा शासक चाहियो, हामीलाई त्यस्तो एउटा सोच भएको नेता चाहियो। प्रत्येक विश्वका धेरै विकसित देशहरू, आज चाइना हेर्नुहोस्, आज मलेसिया हेर्नुहोस्, आज तपाईँको अरू विकसित देशहरू हेर्नुहोस्, तिनीहरूको विकसित हुनुको पछाडि एउटा नेता, सफल नेता, निस्वार्थ सोच भएको नेता हो। आज नेपाल विकसित नहुनुको कारण भनेको यहाँ राजनीतिक स्थिरता छैन, नेताहरूले राजनीतिक रूपमा स्थिर हुन दिइराखेका छैनन्, यहाँ राजनीतिक संस्कारको विकास भइराखेको छैन। यहाँनिर चाहिँ विकासको सिद्धान्तले के भन्छ त भन्दा विकास हुनका लागि व्यवस्थापकीय क्षमता राम्रो हुनुपर्छ, व्यवस्थापकीय क्षमता नेताहरूमा छैन। विकास सम्बन्धी आधारभूत सिद्धान्तले के भन्छ त भन्दा सार्वजनिक संस्थाहरू र नियमनकारी संस्थाहरू बलिया हुनुपर्छ। तर हाम्रा सार्वजनिक संस्थाहरू प्रत्येक वर्ष कमजोर बनाइराखेका छन् नेताहरूले, कर्मचारी तन्त्र प्रत्येक वर्ष कमजोर बनाइराखेका छन् नेताहरूले। म एउटा उदाहरण दिन चाहन्छु, विद्युत प्राधिकरणको एउटा एमडी चेन्ज हुँदाखेरि हाम्रो लोड सेडिङ मुक्त देश हुन सम्भव रहेछ भनेदेखि हाम्रा अरू कति त्यस्ता सार्वजनिक संस्थाहरू होलान् जसका कारणले गर्दा हाम्रो देश दिन प्रतिदिन अविकसित बनिराखेको छ। प्रत्येक विकसित देशहरूमा विकास हुनुको पछाडि त्यसका सार्वजनिक संस्थाहरू, त्यसको कर्मचारी तन्त्र कति बलियो छ भन्ने कुरा प्रमुख हुने गर्छ। त्यसैले नेताहरू नै दोषी हुन् भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मेरा विपक्ष मित्रले भन्नुभयो हाम्रो राजनीतिक दलहरूमा राजनीतिको संस्कार नै छैन, उहाँलाई विकास गर्नुपर्छ भन्ने मान्यता नै राख्नुहुन्न। तर यो मान्यता नराख्नुमा हामी जनता नै दोषी देख्छु म त। यदि कुनै क्षेत्रबाट निर्वाचनमा निर्वाचित भएर उहाँहरू जितेर जानुभयो भने आफ्नो क्षेत्रमा केही गर्नुपर्छ भनेर दबाब त हामी दिन्छौँ, न कि हामीले सम्पूर्ण देशलाई समेटेर तपाईँले विकास गर्नुपर्छ है भनेर हामी जनता दबाब दिँदैनौँ। त्यसै कारणले गर्दा उहाँहरू आफ्नो क्षेत्रमा विकास भइसकेपछि मेरो काम कर्तव्य नै सकियो भनेर भ्रष्टाचारतिर उन्मुख हुन चाहनुहुन्छ। र त्यस्तै गरी भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। त्यसैले नेताले मात्र देश विकास हुने होइन, त्यहाँ त जनताले नेतासँग आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले नेता मात्र होइन, जनता पनि देश विकास नहुनुको प्रमुख आरोपी हुन् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
मेरो पूर्ववक्ता मित्रको तर्क सुनेर मलाई हाँस उठ्यो। उहाँले आफ्नो निर्वाचन क्षेत्र विकास गर्ने भन्नुभयो। सबै नेताहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्र विकास गरे भने देश विकास भइहाल्छ नि। तर आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जुन जिम्मेवारी हो, उनीहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न नसक्दाको परिणाम हो अविकास भनेको, राष्ट्र अविकसित हुनु भनेको। प्रत्येक नेताहरूले आफ्नो आफ्नो जिम्मेवारी जुन जुन ठाउँमा दिएको हो जनताले, त्यो जिम्मेवारी उनीहरूले कुशलतापूर्वक निर्वाह गर्दाखेरि त्यत्तिकै विकास भइहाल्छ नि। आज जनताहरूले मतको कुरा गर्नुभयो, प्रत्येक पटक जनताहरूले चाहिँ एउटै नेतालाई निर्वाचित गरेका छैनन्। तपाईँ राजनीतिक इतिहास हेर्नुहोस्, जुन जनताले आफ्नो मताधिकार प्रयोग गरेका छन्, तर नेताहरूले गुन्डा लगाएर, पुलिस प्रशासन लगाएर मतलाई कब्जा गरेका छन्। त्यो कारणले गर्दा नेताहरू नै दोषी हुन् भन्दै आफ्नो अन्त।
म दुवै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रा निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
रमा र सबिन, अब सेकेन्ड राउन्डमा अलिअलि समय पनि प्राप्त गर्नुभयो तपाईँहरूले, रिथिङ्क गर्ने मौका पनि भयो। प्रेजेन्टेसन ठिकै थियो, कन्टेन्टमा पनि अलिकति तपाईँहरूले नयाँ प्रस्तुति ल्याउने के अरे प्रयास गर्नुभएको रहेछ। आर्गुमेन्ट फेरि करिब करिब त्यस्तै रहन्छ दुवैजनाको, होइन? त्यस कारण के छ भने कि अझै जुन छ नि, मलाई लाग्छ कि यो डिबेट अरू राम्रो हुन सक्थ्यो होला, होइन? फेरि अब म I'm not biased, तर presentation I still say Rama is doing good compare to you, होइन? अनि अर्को कुरा पूर्व वक्ताले के भनेको होइन, ठ्याक्कै त्यसैलाई रिलेट गरेर जुन छ नि कुनै नियरेस्ट इक्जाम्पल दिएर काउन्टर गर्दाखेरि अलिकति झनै यो डिबेट चाहिँ राम्रो हुनसक्छ कि भन्ने एउटा त्यति चाहिँ दिमागमा राख्नु होला।
समग्रमा दुवैजनाको पहिलेको भन्दा चाहिँ मलाई अलिकति राम्रै लागेको छ यो राउन्डमा।
र आगामी कम्पिटिसनमा, आगामी प्रतियोगितामा अझै राम्रो हुँदै जाओस्। All the best.
Rama र सबिन, यो दोस्रो चरण पनि अलिक मलाई चाहिँ विक नै लाग्यो दुवैजनाको। रमाको अलिक विषयवस्तु हुन त उदाहरण राम्रो थियो, तर विषयवस्तु अझ पनि आउनुपर्ने हो, किनभने जनता दोषी हुन् भने कसरी दोषी हुन् भन्ने कुरा त हामी विश्वस्त बनाउनु पऱ्यो नि त हामीलाई त। विषय तपाईँको त्यही नै छ, अझ पनि क्लियर चाहिँ म भएको छैन कि जनता चाहिँ कसरी दोषी छन् भन्ने कुरा। र सबिनको जुन विषय छ नेता दोषी हुन् भन्ने कुरा, यो त सर्वसाधारणलाई थाहा भएको कुरा हो। यसकारण चाहिँ अलिकता अझ गहन कुराहरू चाहिँ तपाईँले ल्याउनु पर्थ्यो यसमा। जस्तो नेताले देश बेच्ने कुरा गर्नुभयो, त्यो सबैलाई थाहा भएको कुरा हो, चर्चामा हुने कुरा हो, तर उदाहरण आएन कसरी बेचिराखेका छन् त, किनभने जग्गा बेचाएको छ त देश बेचाएको छैन। प्रसङ्ग आयो तर उदाहरण, त्यसको तथ्य, त्यसको होइन, त्यसको एउटा सही मूल्याङ्कन चाहिँ हामीले सुन्न पाएनौँ। र तपाईँको पनि फेरि यो विषयवस्तुहरू दोहोरियो दोस्रो चरणमा। र मलाई एउटा कुरा के भन्नुपर्छ भने आफ्नै राष्ट्रमा भविष्य नदेख्नु, आफ्नै राष्ट्रमा जनताले आश नदेख्नु, भविष्य नदेख्नु, यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। त्यसकारण यो आजको वाद विवादको मर्म भनौँ न त्यही छ। र सबिन भाइलाई मैले एउटा कुरा के भन्नु पर्यो भने एउटा जिम्मेवार पदमा बसेर गोप्य होइन कि खुल्लेआम जनता सामु गैर जिम्मेवार प्रदर्शन गर्नु भने चाहिँ कुन किसिमको नेता हो, कति ठुलो मूर्खता हो। र 10 जनाले गर्यो भन्नेमा बाँकीले गर्नुपर्छ भन्ने त होइन। त त्यो एउटा चाहिँ हामीले हाम्रो राष्ट्रका, हाम्रो राष्ट्र नेताहरूबाट पनि पटक पटक देख्ने गरेका छौँ। र यसकारण तपाईँहरू युवा वाद विवादकर्ताले नै यी कुराहरूलाई उजागर गर्नुभयो भने चाहिँ हाम्रो सर्वसाधारणले पनि यो विषयहरूमा अलिक बेटर छलफल गर्ने, अलिकता गहन तरिकाले छलफल गर्ने वातावरण चाहिँ पाउँथे।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै समूह 3 नेपाली भाषा अन्तर्गत स्नातक तहको विजेता घोषित हुनेछन्।
म हाम्रो निर्णायक श्री सन्तोष शाहज्यूलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल टप 7 डिबेटर्स, राष्ट्रका 7 वाद विवादकर्ता, समूह 3 स्नातक तहका प्रथम विजयी हुनुभएको छ Rama Khadka. Nepal top 7 debaters, राष्ट्रका 7 वाद विवादकर्ता, तेस्रो समूह ब्याचलर्स लेभल स्नातक तहको दोस्रो विजयी हुनुभएको छ सबिन खड्का।
यस राष्ट्रिय स्तरको वाद विवाद प्रतियोगितामा विजेता हुन सफल रमा खड्का र उपविजेता हुन सफल सबिन खड्कालाई बधाई छ।
म हाम्रो निर्णायक श्री गोपाल झाज्यूलाई विजेता रमा खड्कालाई विजेताको प्रमाणपत्र प्रदान गरिदिनु हुन आग्रह गर्दछु।
यसैगरी म हाम्रो निर्णायक श्री छत्र कार्कीज्यूलाई उपविजेता सबिन खड्कालाई उपविजेताको प्रमाणपत्र प्रदान गर्न अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित भएर आफ्नो निष्पक्ष निर्णय सुनाइदिनु भएकोमा हाम्रो निर्णायकज्यूहरूलाई हार्दिक धन्यवाद।
लिडरसिप एकाडेमीले हरेक वर्ष 4 विभिन्न प्रतियोगिता सञ्चालन गर्दै आएको छ।
1. Nepal's Top 7 Debaters,
2 Nepal Model United Nations
3. Model SAARC.
र 4 Nepal Top 7 Young Poets.
यस प्रतियोगितामा सहभागिताको लागि आवेदन खुलिसकेको छ
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहको विद्यार्थी हुनुहुन्छ भने
र लिडरसिप एकाडेमीले प्रत्येक वर्ष आयोजना गर्ने यी प्रतियोगिताहरूमा सहभागी हुन चाहनुहुन्छ भने
हामीलाई 4257250 मा सम्पर्क गर्न सक्नुहुन्छ वा leadershipacademyktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ।
अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।
नमस्ते।